नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी जनस्वास्थ्यको अर्को एउटा महत्त्वपूर्ण विषय आँखाको स्वास्थ्यबारे चर्चा गर्न गइरहेका छौँ। विभिन्न तथ्याङ्क र अनुसन्धानले के देखाएको छ भने नेपालमा धेरै मात्रामा अन्धोपनको समस्या बढी मात्रामा पाइएको छ र अन्धोपन हुने विभिन्न कारणहरू हुन सक्छन् र ती कारणहरूमध्ये पनि 90% कारणहरू चाहिँ रोकथाम गर्न सकिन्छ भनेर विज्ञहरू हामीलाई बताउनुहुन्छ। यसबाहेक बाल्य अवस्थादेखि नै आँखाको स्याहार सुसार या भनौँ आँखालाई माया गर्यो भने, आँखाको हेरचाह गर्यो भने हामीले आँखाको स्वास्थ्यमा धेरै मात्रामा सुधार ल्याउन सक्छौँ, विज्ञहरू यो पनि बताउनुहुन्छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी यिनै विषयहरूमा नै छलफल गर्न गइरहेका छौँ। डाक्टर सबिनाबाट मैले कार्यक्रमको सुरुवात गर्न चाहेँ। जस्तै आँखाको स्वास्थ्य हैन, आँखालाई माया गर्नुपर्छ भनेर हामी चाहिँ प्रत्येक वर्ष विश्व दृष्टि दिवस पनि मनाउने गर्दछौँ हैन। कसरी आँखालाई माया गर्ने त, आँखाको स्वास्थ्य भन्दा के बुझ्ने त भन्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
आँखाको स्वास्थ्य भन्नाले हाम्रो एक जोडी आँखा हुन्छ। अब त्यो आँखाले राम्रोसँग देख्न पर्यो। त्यो राम्रोसँग देख्नको लागि हामीले के के उपाय गर्दाखेरि, आँखालाई कसरी माया गर्दाखेरि हामीले आफ्नो दृष्टिलाई बचाउन सक्छौँ भन्ने कुरा आउँछ।
हजुर
र विश्व दृष्टि दिवस पनि हामी यही आँखालाई माया गरौँ भन्ने नाराको साथै मनाउने गर्छौँ। यसमा बालबालिकाको आँखाको अवस्था, त्यस्तै गएर वयस्कहरूको र जुन उमेर ढल्किसकेका व्यक्तिहरू हुन्छ उहाँहरूको आँखालाई पनि कसरी समयमा हेरचाह गर्ने, कुनै पनि रोग छ भने त्यसलाई समयमै कसरी पहिचान गर्ने, त्यसको निदान कसरी गर्ने र जसले आँखाको दृष्टि गुमाएका छन् उनीहरूलाई पनि हामीले मेन स्ट्रिममा कसरी ल्याएर उनीहरूलाई आफ्नो जीविकोपार्जनको उपायहरू कसरी बताउने भनेर ओभरअल रूपमा हामीले बुझ्ने गरेका छौँ।
हजुर। डाक्टर त्यसो जस्तै आँखाको स्वास्थ्य भन्ने बित्तिकै आम दर्शकहरूले बुझ्ने या हामीहरूले बुझ्ने चाहिँ के हो भने चस्मासँग रिलेटेड गरेर बुझ्छौँ होइन, पावरसँग, जो चाहिँ उमेर बढ्दै जाँदाखेरि आँखाको पावर घट्दै जान्छ र पावरहरू थप्दै जानुपर्छ भन्ने हिसाबले बुझिन्छ सामान्य रूपमा बुझ्दाखेरि। तर जस्तै डाक्टर साहबले पनि यहाँ धेरै कुरा राखिसक्नु भएको छ, यसो बुझ्दाखेरि त बाल्य अवस्था या जन्मजातैदेखि लिएर होइन मृत्युजन्य अवस्थासम्म पनि आँखाको स्वास्थ्यको त एकदमै महत्त्व रहने भयो होइन। के भन्न चाहनुहुन्छ, कस्ता कस्ता समस्याहरू चाहिँ रहन्छन् होला जस्तो लाग्छ? सुरुवातमा मैले भने पनि थिएँ, फेरि नेपालको आँकडा हेर्ने हो भने चाहिँ अन्धोपनको बढी समस्या रहेको भनेर पनि भनिएको छ नि, के भन्न चाहनुहुन्छ?
हजुर, आँखाको समस्या भनेपछि जन्मिनेदेखि नमरुन्जेलसम्म आँखाको समस्या हुन्छ।
हजुर
अब सुरुमा भन्दाखेरि चाहिँ हामीले अब रेटिनोप्याथी अफ प्रिम्याचुरिटी भन्छौँ, जो कि बच्चाहरू चाहिँ अब समयभन्दा अलि अगाडि जन्मेको हुन्छ, जसको तौल 2 केजीभन्दा तल हुन्छ, तिनीहरूको पनि आँखामा समस्या आउन सक्छ।
हजुर
त्यसलाई चाहिँ हामी रेटिनोप्याथी अफ प्रिम्याचुरिटी भन्छ। र त्यस्तो बच्चाहरूले चाहिँ आँखाको पर्दाको डाक्टर साहबसँग चाहिँ एकचोटि स्क्रिनिङ गर्नुपर्छ। त्यो स्क्रिनिङ गऱ्यो भने समयमा थाहा पाउँछ र समयमा उपचार गऱ्यो भने त्यसको उपचार पनि छ, होइन।
हजुर
अब त्यस्तो गर्दाखेरि त्यो बाहेक अब धेरै समस्याहरू हुनसक्छ। अब हामीले सिम्पली सम्झिँदाखेरि चाहिँ मोतियाबिन्द चाहिँ ओल्ड एजमा, वृद्ध अवस्थामा मात्रै हुन्छ भनेर सोच्छ, तर बच्चामा पनि हुनसक्छ।
हजुर
त्यस्तै जलबिन्दु पनि बच्चा बेलादेखि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो डिफ्रेन्ट फेज अफ लाइफमा डिफ्रेन्ट समस्याहरू हुन्छ। त्यस्तै स्कुल जाने विद्यार्थीहरूमा हजुरले जुन भन्नुभयो भिजनको समस्याहरू हुन्छ र कतिजनाको चाहिँ हामीले अल्छी आँखा भन्छौँ, होइन, उनीहरूले हेर्ने सक्ने क्षमता पनि कम भएको हुनसक्छ।
हजुर
त्यस्तै गर्दै यङ एजमा त्यस्तै समस्याहरू हुन्छ र ओल्ड एजमा चाहिँ क्याटऱ्याक्ट र सुगरले गर्दाखेरि, प्रेसरले गर्दाखेरि diabetes retinopathy, hypertensive retinopathy, age related macular degeneration, केही यिनीहरू थप समस्याहरू।
हजुर, भनेपछि यसरी पनि बुझ्यो, आँखाको स्वास्थ्य स्वयं उमेर बढ्दै जाँदाखेरि पनि समस्याहरू आउन सक्ने अवस्थाहरू रहन्छ र अर्को कुरा चाहिँ अन्य विभिन्न दीर्घ रोगको कारणले पनि आँखामा समस्या हुन्छ होइन?
हजुर, यसमा चाहिँ विशेष गरी सुगर प्रेसरले गर्दाखेरि असर गर्छ र हामीले चाहिँ युजली के भन्ने गर्छौँ भने जसलाई सुगर छ, प्रेसर छ, उनीहरूले चाहिँ प्रत्येक वर्ष नियमित आफूलाई आँखामा समस्या नभए पनि देखाउन जानु चाहिँ पर्छ।
हजुर। कम तौलको बच्चा जन्मियो भने पनि आँखाको समस्या हुन्छ भन्नेदेखि आज हामी यो चर्चा सुरुवात गरिरहेका छौँ होइन।
हजुर
झन् बालबालिकामा हेर्ने हो भने त जन्मने साथदेखि लिएर बालबालिकाहरू एउटा निश्चित उमेरसम्म पुगुन्जेलसम्म पनि उनीहरूको आँखाको जाँच त गरिनुपर्ने अवस्था रहन्छ, किनभने बालबालिका स्वयंले बताएका हुँदैनन् होइन, उनीहरूको आँखामा के समस्या आइरहेको छ, उनीहरूलाई पढ्न कति गाह्रो भइरहेको छ या अथवा अन्य कामहरू गर्दा कति गाह्रो भइरहेको छ भन्ने कुराको समस्याको त उनीहरूले आफ्नो अभिभावकहरूलाई भनेका हुँदैनन्।
हजुर
या आफ्नो शिक्षकहरूलाई भनेका हुँदैनन्। कसरी थाहा पाउने भन्ने कुरा चाहिँ महत्त्व रहन्छ। अभिभावकहरू कसरी सतर्क हुने, कसरी थाहा पाउने भन्दा चाहिँ के भन्न चाहनुहुन्छ डाक्टर सबिना?
अब बच्चा जन्मिने बित्तिकै पनि उसको आँखा ठिक छ कि छैन भनेर अभिभावकले चाहिँ थाहा पाउन सक्छ।
हजुर।
जस्तै हाम्रो आँखा कुनै वस्तुलाई हेर्दा हैन, त्यो वस्तुतिर हेर्छ। कुनै अब बच्चा सानो छ, 2-3 महिनाको छ, उसले कुनै चम्किलो वस्तुलाई हेरेर उसको आँखाले त्यो पछ्याएको छ कि छैन, बत्तीलाई हेरेर त्यो बत्तीलाई पछ्याएको छ कि छैन, त्यो आमा बाबुले याद गर्नु पर्यो हैन।
हजुर।
अनि अलिकति ठुलो भएपछि चाहिँ जस्तै 6 महिना जति भएपछि अब बच्चाले बोलेको आवाज चाहिँ पछ्याउने, तर आमालाई देखेर 3 महिनामा जुन सोसियल स्माइल हुन्छ नि, आमालाई चिनेर हाँस्ने यदि गरेन भने ए उसको आँखामा त समस्या छ है भनेर बुझ्नु पर्यो।
हजुर।
र यदि आँखा अस्वाभाविक किसिमले बच्चाको आँखा हल्लिरहेको छ भने उसको आँखामा समस्या छ भन्ने कुरा बुझ्न पर्यो। त्यस्तै गरेर बच्चाको जन्मिने बित्तिकै त आँसु आएको हुँदैन र बच्चाको आँखाबाट आँसु आइरहेको छ जन्मेपछि नै भने उसको आँखामा समस्या छ भन्ने कुरा बुझ्न पर्यो।
हजुर।
त्यस्तै गरेर अब आँखाबाट चिप्रा आइरहनु नवजात शिशुहरूमा भने त्यति बेला पनि आँखाको समस्या बुझ्न पर्यो।
हजुर।
र हाम्रो जुन आँखाको माथिल्लो ढकनी हुन्छ त्यसले हाम्रो नानीको 2 मिलिमिटर मात्रै ढाकेको हुनपर्छ। नवजात शिशु छ, उसको माथिल्लो आँखाको ढकनीले आँखाको नानीलाई 2 मिलिमिटरभन्दा बढी ढाक्यो भने ए यो आँखामा त समस्या छ है भन्ने बुझ्न पर्यो। त्यस्तै गरेर आँखाको तल्लो ढकनी जुन हुन्छ त्यसले हाम्रो आँखाको नानीको तल्लो भाग, कालो भागलाई छोएको मात्र हुनपर्छ। यदि सेतो भाग देखिएको छ भने समस्या छ बुझ्न पर्यो।
हजुर।
त्यस्तै गरेर हाम्रो आँखाको सेतो भाग सधैँ सेतो हुनपर्छ र कालो भाग सधैँ कालो हुनुपर्छ।
हजुर।
कालो भागमा केही सेतो देखियो भने समस्या छ बुझ्न पर्यो। सेतो भागमा रातो देखियो या कुनै अरू रङ देखियो भने यो समस्या छ है भन्ने बुझ्नु पर्यो।
हजुर।
त्यो बाहेक जुन सानो उमेरको बच्चाहरू हुन्छ उनीहरूको दृष्टि दोष, आँखा कमजोर भएको छ छैन पत्ता लगाउने पनि केही उपायहरू छन्। जस्तै कुनै पनि अब स्कुल गोइङ चिल्ड्रेन भनौँ न, स्कुल जाने बच्चाहरूले कुनै वस्तुलाई हेर्दा आँखा खुम्च्याएर हेर्छ, नजिकमा टाढामा आँखा सानो गरेर हेर्छ भने उसको दृष्टि दोष छ है भन्ने बुझ्न पर्यो।
हजुर।
अथवा कोही बच्चा घाममा जाँदाखेरि एउटा आँखा बन्द गर्छ भने उसको आँखा डेढो छ है भन्ने कुरा बुझ्न सक्न पर्यो हैन।
हजुर।
त्यस्तै गरेर बच्चाहरू कुनै नौलो ठाउँमा हामीले लग्यौँ, घरमा त ऊ खेलिरहेको हुन्छ, आफ्नो कोठामा वरिपरि हिँडिरहेको होला, नौलो ठाउँमा जाँदा उसले अभिभावकको हात समाउन आयो, उसले सपोर्ट खोज्यो भने यो बच्चाले आँखा कम त देखेको होइन भन्ने कुरा बुझ्नु पर्यो।
हजुर।
त्यस्तै गरेर बच्चा पटक पटक लडिरहन्छ, प्रकाश कम भएको ठाउँमा बढी अझ लड्छ भने उसको आँखामा समस्या त छ कि छैन भनेर बुझ्न पर्यो।
हजुर।
त्यसपछि बच्चा स्कुल जान थाल्यो।
हजुर।
स्कुल गएपछि उसको स्कुलको पर्फर्मेन्समा यदि कमजोरी भएको छ, उसले जुन ब्ल्याकबोर्डमा लेखेको अक्षर हुबहु यदि नोट गरेको छैन आफ्नो कापीमा, त्यसमा धेरै उसले मिस्टेक गर्छ भने कहीँ उसको आँखामा त समस्या छ कि भन्ने कुरा बुझ्न पर्यो हैन।
हजुर। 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 जस्तै हामीले के पनि थाहा पाएका छौँ भने बच्चा चाहिँ अब आँखा कमजोर भएको होइन, तर अभिभावकले चाहिँ यहाँले भने जस्तै यी सङ्केतहरू थाहा नपाएको भएर समयमा नजचाएको र उसले हजुर ग्लासहरू नलगाएको र त्यसको कारणले चाहिँ बच्चाको पढाइमा बाधा भएको, बच्चाले टाउको दुख्यो भनेको स्कुल जान नमानेको, पढ्न नमानेको अवस्थाहरू पनि रहेको भन्नुहुन्छ।
हजुर, अब यो चाहिँ टिचरहरूले बुझ्ने भयो। हजुर हजुर
यो पनि हुन्छ, जस्तै टाउको दुख्ने यो समस्याहरू पनि हुन्छ।
हजुर। यदि दृष्टिदोष छ, सिम्पल चस्मा लगायो भने त्यसको करेक्सन हुन्छ, तर त्यसलाई समयमा हामीले नगरेको खण्डमा आँखा अल्छी हुन सक्छ, एउटा कारण।
हजुर।
अर्को, बच्चाको आँखा डेढो छ, डेढोलाई हामीले अपरेसन गरेर शल्यक्रिया गरेर आँखा सोझो समयमा नबनाएको खण्डमा उसको त्यो आँखा कमजोर हुन्छ र आँखा अल्छी हुन्छ।
हजुर।
त्यस्तै गरेर बच्चा जन्मजातै उसमा मोतीबिन्दु छ, त्यो हामीले शल्यक्रिया गरेनौँ, थाहा भएन भने त्यो आँखामा बच्चा ठुलो भइसकेपछि अपरेसन गरे पनि दृष्टि जति आउनुपर्ने त्यो आउँदैन, आँखा अल्छी हुन्छ।
हजुर। हजुर।
यस्तो आँखालाई हामीले अल्छी आँखा भनेर भन्छौँ।
हजुर। जस्तै मोतीबिन्दु भएको चाहिँ कसरी थाहा हुन्छ त बच्चा बेलामै?
अब हामीले नर्मली हेर्दा अघि मैले जुन भने हाम्रो कालो भाग सधैँ कालो हुनुपर्छ भनेर, यदि कालो भागको बिचमा हामीले यदि सेतो देख्यौँ भने त्यो मोतीबिन्दुको कारण, मोतीबिन्दु भनेको जुन लेन्स हुन्छ आँखाभित्र, त्यो लेन्स ओपेसिफाई हुने हैन, त्यही भएर कालोको बिचमा हामीले सेतो देख्छौँ।
अँ अँ। हजुर। हजुर।
र अनि कुनै कुनै बच्चा 5 वर्षभित्र हामीले यदि बच्चाको आँखा एकदम असामान्य किसिमले टल्किन्छ, जसलाई हामी क्याट्स I reflex भन्छौँ होइन, त्यस्तो असामान्य किसिमले आँखा टल्कियो आमाहरूले भने सधैँ होइन, बेला बेलामा अँध्यारोमा मेरो बच्चाको आँखा असामान्य किसिमले टल्किन्छ भन्दाखेरि आँखामा हुने यो जुन क्यान्सर रेटिनोब्लास्टोमा भन्छौँ त्यसको सङ्केत हो।
हजुर। हजुर। डाक्टर तेत्सु, जस्तै नेपाल अप्थाल्मिक सोसाइटीबाट आज यहाँ प्रतिनिधित्व गरिराख्नु भएको छ र यो सोसाइटी आफैमा एउटा होइन 500 भन्दा बढी करिब 500 सदस्यहरू भएको, जहाँ चाहिँ विज्ञहरू रहेको एउटा सोसाइटी पनि रहेको छ होइन। जस्तै नेपाल सरकारले चाहिँ PPP मोडलमा चाहिँ यो आँखाको स्वास्थ्यको लागि कार्य गरिरहेको छ होइन। नेपाल सरकारले चाहिँ विभिन्न सङ्घ संस्था मार्फत चाहिँ यो कार्यलाई अगाडि बढाइरहेको छ र एक थरीको बहस गर्ने हो भने चाहिँ कतै यो आँखा स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा नपरेको हो कि भन्ने भान पनि भइरहेको हुन्छ। जति प्राथमिकता दिनुपर्ने, जस्तै आधारभूत स्वास्थ्यमा गाभिनुपर्ने, एकीकृत रूपमा अगाडि बढाइनुपर्ने भन्ने कुरा रणनीति तयार भएको भन्ने छ, तर त्यसमा पनि ढिलासुस्ती भएकोहरू चाहिँ हामीले पाएका छौँ होइन। यहाँहरूको सोसाइटी र नेपाल सरकारको समन्वय चाहिँ कसरी भइरहेको छ र कस्ता कस्ता कार्यहरूमा चाहिँ यहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ अथवा दबाबमूलक दबाबहरू सृजना गरिरहेको छ भन्न चाहनुहुन्छ?
नेपाल सरकारसँग चाहिँ हाम्रो सोसाइटीले चाहिँ धेरै नै कामहरू गरिरहेछौँ र जब जब हाम्रो नेपाल सरकारले हामीलाई बोलाएको छ, आह्वान गरेछ र केही सजेसनहरू एक्सपर्ट ओपिनियन दिनुहोस् भनेको हुन्छ, हामी सधैँ नै पुगिराखेको हुन्छौँ।
हजुर।
रिसेन्टली चाहिँ नेपाल सरकारले चाहिँ स्कुल हेल्थ नर्सिङको एउटा पोलिसी बनाएको छ। अब तपाईँहरूलाई त थाहा छ, अब विद्यालयमा आजकल नर्सहरू हुनुहुन्छ होइन, स्पेसली सरकारीमा चाहिँ अहिले त्यो एकदम प्रमोट गरेको छ, एकदम राम्रो काम हो।
हजुर। हजुर। हजुर।
र अब त्यसमा चाहिँ अब उहाँहरूलाई आँखा सम्बन्धी के ज्ञान दिनुपर्छ र कस्तो बेला हामीलाई आँखा विशेषज्ञहरूलाई रिफर गर्नुपर्छ भनेर एउटा पोलिसी बनाउँ भनेर उहाँहरूले हामीलाई बोलाएको थियो।
त्यो स्कुलमा आबद्ध भएको नर्सहरूलाई नै दिने?
हजुर हो, त्यो चाहिँ एउटा एक किसिमको तालिम पनि हो, एउटा त्यो ग्रेजुअली त्यो तालिम चाहिँ आउँछ, अहिले चाहिँ पोलिसी मात्रै बनाएको छ।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ धेरै स्टेक होल्डर थियो, हाम्रो सोसाइटी पनि थियो, त्यस्तै अरू सोसाइटीहरू पनि थियो र त्यसमा चाहिँ हामीले त्यो एउटा पोलिसी बनाउनुमा मद्दत गऱ्यौँ।
हजुर। हजुर।
अब त्यस्तै मोतियाबिन्दको अपरेसनहरू गर्दाखेरिको प्रोटोकलहरू पनि हामीले सोसाइटीले बनाएका छौँ र ओभरअल चाहिँ हामीले चाहिँ कुनै इन्स्टिट्युसन प्र्याक्टिस चाहिँ गर्दैनौँ होइन, किनकि हाम्रो सोसाइटी भनेपछि चाहिँ यसमा कुनै प्राइभेटमा काम गरेको डाक्टरहरू पनि आबद्ध छ, एनजिओ बेस्ड पनि, आइएनजिओ बेस्ड डक्टरहरू पनि छ र नेपाल सरकारको डक्टर्सहरू पनि छ।
हजुर। हजुर।
हाम्रो लागि सब समान हो र हामीले चाहिँ उहाँहरूको हकहितको लागि र नेपालको आँखा स्वास्थ्यको हकहितको लागि हामी अगाडि बढ्छौँ।
हजुर। मोतियाबिन्दु जो चाहिँ रोकथाम गर्न सकिन्छ अथवा यसको उपचार सम्भव छ भनेर भनिन्छ र विभिन्न आँकडाहरू हेऱ्यो भने, अध्ययन हेऱ्यो भने पनि 5 लाखभन्दा बढी मानिसहरूको चाहिँ मोतीबिन्दुको अपरेसन भइसकेको छ भन्ने कुराहरू पनि आउँछ। र अर्कोतर्फ के पनि भनिन्छ भने त्यो 5 लाखमा चाहिँ भारतीय नागरिकहरू 50% भन्दा बढी रहेका छन् पनि भनिन्छ। यसरी पनि हामीले चित्त बुझाउनु पर्ने अवस्था छ। आँकडामा बढी देखिने तर नेपाली नागरिकहरूले चाहिँ कम मात्रामा त्यो सेवा भएको अथवा सेवाको पहुँचमा पुगेका भन्ने छ। स्थानीय 753 पालिकाको कुरा गर्ने हो भने यहाँले नै भन्नुहुन्छ होला अहिले मलाई कतिवटा पालिकामा चाहिँ अहिले आँखा जाँच भइरहेको छ, सामान्य एउटा चस्माको जाँच पनि अभाव भएको देख्नुहुन्छ नि त यहाँहरूले होइन। यो विषयमा चाहिँ यहाँहरूको ध्यान आकर्षण कसरी गराउनुहुन्छ सरकारलाई अथवा यहाँहरूको सोसाइटीको कसरी भइरहेको छ?
अहिले नेपाल सरकारले नै आफूले नै इनिसिएट गरेको पाइएको छ। अब जस्तै त्यसको लागि चाहिँ उहाँहरूले आँखा रोग विशेषज्ञलाई बन्डिङ गराउनु भएको छ र अब पहिला चाहिँ पढाउन चाहिँ नेपाल सरकारले पढाइदिनुहुन्थ्यो, त्यसपछि डाक्टर आँखा रोग विशेषज्ञ भएपछि विभिन्न ठाउँमा काम गर्नुहुन्थ्यो।
हजुर।
तर अहिले आएर चाहिँ नेपाल सरकारले एउटा हामीले पढाएको विद्यार्थीलाई नेपाल सरकारको अस्पतालमै नै आबद्ध गराएर काम गराइराखेको छ।
हजुर।
अब सुरुमा एकदम गाह्रो स्टेप हो, किनकि एउटा आँखा रोग विशेषज्ञ बनाउँदाखेरि जुन फेसिलिटिजहरू हुन्छ त्यहाँ अपरेसनदेखि लिएर सबै कुरा भएको ठाउँ हुन्छ। तर नेपाल सरकारको सुरुमा जाँदाखेरिको अस्पतालहरूमा त्यो कतिमा त साँच्चै भन्यो भने त्यो जाँच गर्ने मेसिन नै जुन हामी स्लिट ल्याम्प भन्छौँ त्यो नै सुरुमा थिएन, तर अहिले त्यो एउटा एउटा स्टेप हामीले जहिले पनि राम्रो हेर्नुपर्छ कि त्यो अब धेरै जस्तो अस्पतालमा छ। अब त्यसपछि कुनै कुनै अस्पतालमा त इभन अपरेसन गर्ने थिएटर पनि बनेछ। अब हालसालै मात्रै तपाईँको कोशी अस्पतालमा अपरेसन गर्ने थिएटर बनेछ र त्यहाँ अपरेसन पनि भएछ मोतियाबिन्दको, होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीले नेपाल सरकारले अझै गर्नुपर्छ, यतिमा सीमित हुनुहुन्न र प्रयास गरि नै राख्नुभएको छ।
हजुर।
र अझै आँखाको विशेषज्ञ डाक्टरहरूको लागि सुविधा भन्नाले पर्सनल सुविधा भन्नाले पनि उहाँहरूलाई एउटा केही सामान चाहिन्छ बिरामीलाई हेर्न भन्यो भने त्यो चाहिँ सहजीकरण गरिदिनु भयो भने अब डक्टरहरू त हेर्नुहोस् के अरे धेरै जस्तो हाम्रो आँखामा चाहिँ कस्तो हुन्छ भने पेरिफेरीमा जाउन एकदम रुचाउनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि सबले उपचार पनि पाउँछ। र यो बाहेक अब नेपाल सरकार बाहेक विभिन्न सङ्घ संस्थाहरूको अस्पताल र आउटरिच सेन्टर भनेर बनेछ, होइन, तिनीहरू धेरै ठाउँमा छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि पनि नेपाली जनताहरूले आँखाको सेवा पाएको चाहिँ हामीले पाएका छौँ।
हामी गर्वका साथ भन्ने गर्छौँ हामी डिजिटल एजमा छौँ भनेर होइन। टेक्नोलोजी, नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेको छ होइन। र त्यही हेर्ने हो भने चाहिँ अब धेरै जस्तो अभिभावक र शिक्षकहरूको गुनासो एउटा यहाँ राख्दैछु र हामीलाई सोधिदिनु भन्ने प्रश्न पनि राख्दैछु। आजकल मोबाइल, ल्यापटप होइन, डिजिटल एरामा भएको हुनाले टेलिभिजन एकदमै पहुँच सजिलै भएको छ, बालबालिकाको हात हातमा मोबाइल भएको छ होइन। उनीहरूले कति समय बिताउँछन् त्यो ग्याजेटहरूमा भन्ने कुरा आफैमा फेरि एउटा प्रश्न रहेको छ। कसैले अधिक मात्रामा समय पनि बिताएका छन् र स्कुलहरूले पनि आजकल त अनलाइन सेवाहरू पनि सुरु गरेको छ होइन, बस्नुपर्ने बाध्यता पनि रहेको छ एकातर्फ भने अर्कोतर्फ चाहिँ बच्चाहरूले विभिन्न गेमहरू, अनलाइन गेमहरू खेल्ने, अनावश्यक रूपमा सोसियल मिडियामा प्रवेश गरेर समयहरू बिताउने भन्नेको छ नि त। यसले गर्दाखेरि बालबालिकाको आँखामा कतिको असर पर्छ, कस्तो असर पर्छ?
अब यसको सबभन्दा राम्रो उदाहरण जब नेपालमा कोभिडको सङ्क्रमण भयो, कोभिड एरा भनौँ 2 इयर्स त मिनिमम थियो होइन, त्यति बेला स्कुलहरूले के गर्यो, अनलाइन क्लासेस गर्यो, बच्चाहरूले मोबाइलमा कम्प्युटरमा क्लासहरू गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
त्यसपछि 2 वर्षपछि हामीले के देख्यौँ त, बच्चाहरूमा चस्मा लाउनु पर्ने त्यो रेसियो स्वाट्टै बढ्यो।
यहाँहरूको अस्पतालकै आँकडाबाट पनि।
हजुर, ठ्याक्क त्यसले चाहिँ के जनायो भने हामीलाई होइन, यो जुन दृष्टिदोषको पनि एउटा प्रकार हुन्छ मायोपिया भनेर, त्यो चाहिँ नियर वर्कले बढी एक्सेन्चुएट गर्छ त्यसलाई।
हजुर।
अब कोभिड पछि यो ग्याजेट्स, यसमा तपाईँको दुइटै क्वेसन्सहरूको आन्सर आयो, त्यसले गर्दा चस्मा लाउनु पर्ने धेरै भयो मायोपिया होइन।
हजुर। हजुर। हजुर।
अब त्यो बाहेक पनि लामो समयसम्म ग्याजेट्सहरूमा हेरेपछि आँखा थाक्ने, आँखा सुक्खा हुने, आँखाबाट आँसु आउने त्यो समस्याहरू हुन सक्छ बच्चाहरूलाई।
अब आउटडोर गेम बाहिर गएर खेल्ने, समय बिताउने, हिँड्ने, डुल्ने, कुद्ने भन्ने कुरा त एकदमै कमै मात्रामा भइसकेको छ अहिले त होइन। के भन्न चाहनुहुन्छ अभिभावकहरूले चाहिँ कसरी सचेत रहनुपर्छ आफ्नो बालबालिकाहरूलाई चाहिँ?
अब बच्चाहरूले कम्प्युटर मोबाइल हेरेपछि 1 घन्टा भन्दा बढी चाहिँ नदिनु होला, म्याक्सिमम् 1 घन्टा।
हजुर।
अब इभन हामी कम्प्युटर युजर्स जो चाहिँ प्रोफेसनल्ली नै कम्प्युटरमा कामै गर्नुपर्छ दिनभरि, उहाँहरूलाई पनि के भन्छौँ भने 1 घन्टा कम्प्युटरमा बसेपछि 5 मिनट्स एटलिस्ट ब्रेक लिनुहोस्, कम्प्युटरको स्क्रिनलाई आफ्नो आई लेभलभन्दा तल राख्नुहोस् र कम्प्युटरको स्क्रिनमा डिरेक्टली लाइट पर्ने गरेर पछाडि कम्प्युटरको भन्दा पछाडि झ्याल या उज्यालो आउने ठाउँ नहोस्, झ्याल छ भने पनि ब्लाइन्डर्स अथवा पर्दा लगाउँ र कम्प्युटरमा आफू काम गरेर बस्दा आफ्नो आँखामा डिरेक्टली एसीको हावा, पङ्खा नपर्ने गरेर बसौँ।
हजुर। हजुर। हजुर।
त्यो गरेको खण्डमा यो जुन कम्प्युटर भिजन सिन्ड्रोम भन्छौँ त्यो कम हुन्छ, आँखा सुक्खा हुने कम हुन्छ, आँखा थाक्ने कम हुन्छ।
हजुर।
यो चाहिँ उपाय अपनाउनुपर्छ। र अभिभावकको खण्डमा चाहिँ बच्चाहरूलाई मोबाइल उनीहरूलाई जुन पढाइको सिलसिलामा प्रयोग गर्नुपर्ने जुन छ त्योभन्दा आधी घन्टाभन्दा बढी नदिउँ भनेर भनौँ होइन।
हजुर।
टेलिभिजन बरु बेटर छ, किनभने त्यो त हामी टाढाबाट हेर्छौँ।
हजुर।
जुन बढी नजिक हेर्ने मोबाइल र ल्यापटप, अब आइप्याड आजकल हरेक ऊहरू पाइन्छ, तिनीहरूलाई चाहिँ कम गरौँ।
हजुर। हजुर।
आँखाको सुक्खापनको कुरा गर्ने र युभी प्रोटेक्सन भन्नुहुन्छ यहाँहरूले, त्यो त बालबालिकाहरूमा पनि छ र कार्यस्थलमा काम गर्ने र जो कोहीलाई पनि रहेको छ र चस्मा लाउनुपर्छ भनिन्छ युभी प्रोटेक्सन गर्नको लागि। हामीलाई यो राम्रोसँग बुझाइदिनु न, युभी प्रोटेक्सन भनेको के हो, चस्माले साँच्चीकै यसलाई सहयोग गर्छ गर्दैन, अर्थात् आँखा सुक्खा हुनु भनेको के हो त्यो बुझाइदिनु न।
युभी रे चस्मा भनेको कस्तो भने हाम्रो कम्प्युटर्सबाट चाहिँ एउटा निलो किरण आउँछ जुन चाहिँ हाम्रो आँखाले चाहिँ देख्दैन होइन। तर अब त्यो किरण चाहिँ कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ। र युभी प्रोटेक्टिभ ग्लास पनि धेरै किसिमको हुन्छ, एउटा सस्तोदेखि महँगोसम्म हुन्छ।
हजुर।
अब हजुरको नर्मल युभी ग्लासको चाहिँ कस्तो हुन्छ भने उनीहरूले चाहिँ त्यो निलो किरण चाहिँ ट्याप्पै बन्द गरिदिन्छ र आँखालाई सजिलो गरिदिन्छ र स्ट्रेनहरू हुने यिनीहरूबाट वञ्चित हुन्छ र आँखा सुक्खा पनि हुन प्रिभेन्ट गर्छ।
हजुर।
तर यस्तो चस्माले चाहिँ कुन एकदम राम्रो जुन हाम्रो शरीरलाई त अलिअलि चाहिन्छ नि, तिनीहरू किरणहरू चाहिँ छुटाउन सक्दैन, एकैचोटि उनीहरूले ब्लक गरिदिन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब अलिकति महँगो त पर्छ, तर अलिकति राम्रो क्वालिटीको चस्मा लाउँदाखेरि चाहिँ यस्तो हार्मफुल किरणहरू चाहिँ ब्लक गरिदिने, जुन आँखालाई चाहिने किरणहरू चाहिँ अलाउ गर्ने त्यस्तो पनि चस्मा हुन्छ।
हजुर।
र अघि भने जस्तै हामीले चाहिँ कम्प्युटर रेगुलर युज गर्नेहरूले चाहिँ 20-20-20 भन्छौँ। 20 मिनट कम्प्युटर चलाएपछि 20 सेकेन्ड जति 20 फिट टाढा हेर्नुहोस्, आँखा झिमिक झिमिक युजली गरिराख्नुहोस्। किनकि हामीले नर्मली कुरा गर्दाखेरि चाहिँ आँखा हामीले अराउन्ड 15-20 चोटि आँखा ब्लिङ्क गर्छौँ भन्यो भने कम्प्युटर चलाउँदाखेरि यो घटेर 3-4 चोटि मात्रै ब्लिङ्क गर्छौँ।
हजुर।
त्यसले गर्दाखेरि कम्प्युटर चलाउँदाखेरि पनि सम्झेर ब्लिङ्क गरिराख्ने, पानी प्रष्ट मात्रामा खाने, अनि हरियो सागसब्जीहरू खाने, अनि डाक्टर सबिनाले भन्नुभयो जस्तै कम्प्युटरको उचाइ कस्तो छ, पछाडि के छ, टल्किने कुराहरू हुनुहुन्न, यस्तोमा ध्यान पुऱ्यायो भने सहज हुन्छ।
हजुर। यो आँखा सुक्खा हुनु अनि आँखा चिलाउने भनेको एउटै कुरा हो। फेरि आँखा सुक्खा हुने भन्ने बित्तिकै अहिले त हामीले जहाँ पनि एउटा मेडिकल पसलमै गएर दियो भने पनि लुब्रिकेन्ट्स दिनुहुन्छ नि त होइन, त्यो ड्रप्स दिनुहुन्छ होइन, I pressure भनेर, त्यो लाउनु हुँदैन भनेर पनि भन्नुहुन्छ कतिले।
हजुर,
त्यो नै हो त यसको उपचार अर्थात् के हुनसक्छ डाक्टर सबिना? यो सुन्दा सामान्य लाग्छ प्रश्न सोद्धा, तर सबैले भोगिरहेको विषयवस्तु रहन्छ यो चाहिँ। अनि कतिले चाहिँ फेरि आँखा सुक्खा भयो, टाउको दुख्यो, आँखामा तनाव बढ्यो, आँखाको प्रेसर बढ्यो पनि भनेर हामीले सुनेका छौँ नि, के हो डाक्टर साहब यो?
यो सबै तिनवटा तिनवटा इन्टिटी हो।
हजुर।
जस्तै आँखा चिलाउने भन्नुभयो, आँखा चिलाउने भनेको आँखामा हुने एलर्जी हो होइन।
हजुर।
यो इन्भाइरोमेन्ट
त्यो सुक्खा भएको कारणले चिलाएको होइन।
म आउँदैछु त्यसमा पनि।
हजुर हजुर।
जुन एलर्जी हुन्छ, अब एलर्जी डिफ्रेन्ट कुराहरूले हुनसक्छ। जस्तै हाम्रो वातावरणमा भएको पल्युसन, धुलो धुवाँ र वसन्त ऋतुमा हुने फुलहरूको पोलेन, यो सबैले गर्दा आँखामा एलर्जी हुनसक्छ र त्यसको छुट्टै ट्रिटमेन्ट छ।
हजुर।
र एलर्जी भएको आँखाहरू हल्का मात्रामा सुक्खा पनि हुन्छन्। त्यही भएर आँखा चिलाउने आँखामा लुब्रिकेटिङ I drop राखेर मात्रै त्यो ठिक हुँदैन। बेसिक प्याथोलोजी त एलर्जी हो, त्यसलाई एड्रेस हुन पर्यो। र आँखा सुक्खा हुने चाहिँ धेरै कारणहरू छन्। हाम्रो आँखामा जुन आँसु छ त्यो त लगातार प्रडक्सन भइरहेछ आँखामा। आँखामा प्रडक्सन भएपछि त्यो ड्रेन पनि त हुनु पर्यो होइन। ड्रेन हुने छुट्टै सिस्टम छ, प्रडक्सन पनि हुन्छ, ड्रेनेज पनि हुन्छ, ठिक छ। तर कहिलेकाहीँ के हुन्छ त आँखामा आँसुको प्रडक्सन उत्पादनै कम हुन्छ, त्यसले गर्दा आँसु सुक्खा हुन सक्छ होइन।
हजुर।
एउटा त्यो। अर्को कारणहरू चाहिँ जो इन्भाइरोमेन्टल फ्याक्टर्सहरू छ, एकदम ड्राई ह्युमिड क्लाइमेट छ, प्रोफेसनली कम्प्युटरहरूमा युज गरेको छ, आँखा खुला राख्नुपर्ने अवस्था धेरै छ, त्यस्तोहरूले पनि आँखा सुक्खा राख्न बनाउन सक्छ।
हजुर।
र सुक्खा भएको आँखामा आँसु कहिलेकाहीँ चाहिने भन्दा बढी प्रडक्सन हुन्छ र रिफ्लेक्स टेरिङ भन्छौँ। अब बिरामी हामी कहाँ आउँछ, आँखाबाट आँसु आइरहेछ भन्छ, हामीले चाहिँ आँखा सुक्खा छ भन्यो भने उहाँहरूलाई पत्याउन अलि अप्ठ्यारो हुन्छ।
हजुर। हजुर। किनभने आँसु त आइरहेछ भन्ने हुन्छ।
मेरो त आँसु आइरहेछ, आँखाबाट आँसु बढी आएको पनि कहिलेकाहीँ आँखा सुक्खा भएको कारणबाट पनि आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ लुब्रिकेटिङ I drop होइन, आर्टिफिसियल टियर भन्छौँ जसलाई हामी, त्यो चाहिँ प्रयोग गर्न सकिन्छ।
हजुर।
त्यसपछि आँखामा प्रेसर बढेर तनाव भएको छ भनेर जुन भन्नुभयो त्यो अर्कै समस्या हो।
हजुर। हजुर। त्यो सुक्खा भएको कारणले होइन।
जब सुक्खा भएको कारणले आँखामा प्रेसर बढ्दैन, जब आँखामा प्रेसर बढ्छ, जसलाई हामी इन्ट्राओक्युलर प्रेसर बढेको भन्छौँ, त्यो कुन अवस्थामा हुन्छ भने साधारणतया जुन जलबिन्दु भनेर रोग हामीले बुझ्छौँ नि, त्यसमा चाहिँ सामान्यतया आँखाको प्रेसर बढेको हुन्छ र आँखाको प्रेसर बढेको कारणले आँखाको नसालाई असर गरेर आँखामा पुरै दृष्टि जाने पनि सम्भावना हुन्छ।
हजुर। हजुर।
त्यही भएर कसैले आँखाको प्रेसर बढेको छ भन्यो भने यो जलबिन्दु हो र जलबिन्दुको विशेषज्ञलाई देखाउनु पर्ने हुन्छ।
हजुर।
त्यसको छुट्टै औषधि हुन्छ, त्यो ओभर the counter गएर त्यो औषधि किन्न आफैले किन्न मिल्दैन।
हजुर।
त्यो चाहिँ
के लक्षण हुन्छ त त्यसो भए प्रेसर बढ्दाखेरि चाहिँ?
अब यो जलबिन्दु भन्ने एउटा यस्तो रोग हो जसलाई हामी चाहिँ silent killer of the vision भन्छौँ कि बिरामीलाई थाहा नहुन पनि सक्छ कि उसको आँखामा जलबिन्दु भन्ने छ।
हजुर।
किनभने जलबिन्दु भएपछि जुन हामीले देख्छौँ भिजुअल फिल्ड भन्छौँ, त्यो पेरिफेरीको भिजुअल फिल्ड साँगुरिँदै आउँछ, हामीले देख्ने पार्ट कम हुँदै जान्छ, तर हाम्रो सेन्ट्रल भिजन चाहिँ इन्ट्याक्ट हुन्छ, देख्न राम्ररी देखिरहेछ।
हजुर।
त्यही भएर त्यो मान्छेले थाहै पाएको हुँदैन कि जलबिन्दुको कारणले उसको नसा सुक्दै गएर वरिपरिको भिजन कम भएको भनेर। तर कहिलेकाहीँ जलबिन्दुको पनि विभिन्न प्रकार छन्। कुनै प्रकारको जलबिन्दुमा चाहिँ अत्यधिक आँखाको प्रेसर जब बढ्छ, आँखा दुख्ने, आँखा रातो हुने, आँखाबाट आँसु आइरहने, दृष्टिमा कम हुने, यो सबै हुन सक्छ। त्यो चाहिँ एङ्गल क्लोजर ग्लोकोमा भन्छौँ हामी, त्यसमा हुन्छ।
हजुर।
तर जुनमा आँखा ओपन एङ्गल ग्लोकोमा हुन्छ त्यसमा चाहिँ बिरामीलाई थाहा हुँदैन उसलाई जलबिन्दु छ भनेर। कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने जो चाहिँ अलि इन्टेलिजेन्ट बिरामीहरू हुन्छ उहाँहरूले चाहिँ 40 वर्षपछि जुन चस्मा लाग्छ नि उहाँहरूलाई, त्यो प्रेसबायोपिया भन्छौँ जसलाई हामी, त्यो प्रेसबायोपिक ग्लासको पावर चाहिँ एकदम फ्रिक्वेन्टली चेन्ज गर्नुपर्ने हुन्छ नर्मलभन्दा।
हजुर।
त्यो चाहिँ जलबिन्दु भएको अर्ली बिरामीले बुझ्ने, उसको नजिकको चस्माको पावर छिटो छिटो, नर्मली त 1-2 वर्षमा पावर चेन्ज हुन्छ, धेरै फ्रिक्वेन्टली त्यो पावर चेन्ज गर्नु परेको खण्डमा जलबिन्दु छ कि भनेर देखाउन चाहिँ जानुपर्छ भन्ने बुझ्नु पर्यो।
हजुर। हजुर। हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद छ दुवैजनालाई।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले आँखाको स्वास्थ्यबारे चर्चा गऱ्यौँ। हामीले आफ्नो आँखालाई माया गर्नुपर्छ र विशेष गरी बालबालिकाहरूको आँखाको स्वास्थ्यबारे हामी सबैजना सचेत रहन पनि जरुरी छ। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।